नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई स्वागत छ। आजको यात्रा चाहिँ गोसाइकुण्ड र सूर्यकुण्डको रहेको छ। यात्रा सुरु भयो बिहान 6 बजे सतुङ्गलबाट।
Rider Pujan,
Rider Pujan here and हाम्रो राइडर सञ्जय,
ड्राइभर सञ्जय, ड्राइभर सञ्जय भन्न।
करिब 1.5 घन्टापछि हामी गल्छी पुग्यौँ र त्यहाँ ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गरेपछि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। गल्छीबाट दायाँ मोडिएर हामी त्रिशुलीको किनार बाटो लाग्यौँ। सडक निकै राम्रो र फराकिलो रहेको थियो। गोसाइकुण्ड र लाङटाङ कन्जर्भेसन एरिया भएको हुनाले हामीले आफ्नो सवारी साधनको नम्बर टिपाउनु पर्दो रहेछ।
सो हामी चाहिँ अब धुन्चे आइपुग्यौँ। अनि धुन्चे आइपुगेपछि चाहिँ यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ, जस्तै लाङटाङलाई जाने पनि अनि गोसाइकुण्डलाई जाने पनि। अनि यहाँ चाहिँ टिकट काउन्टर हो, अहिले मैले बाहिर देखाइहालेँ। अनि टिकट चाहिँ पर पर्सन 100 रुपियाँ रहेछ है। अनि यहाँ चाहिँ ब्यागहरू पनि चेक हुँदो रहेछ होइन। यहाँ चाहिँ भित्र यसरी लाइन बसेर
करिब 5 घन्टाको यात्रापछि हामी धुन्चे पुग्यौँ।
हामी चाहिँ यहाँबाट आउँछौँ होइन, अनि यताबाट चाहिँ लाङटाङ जान्छ, यताबाट चाहिँ गोसाइकुण्ड जान्छ है। अब यो म्याप हेर्दा हुन्छ गोसाइकुण्डको चाहिँ। बाइक चाहिँ हामीले यहाँ राख्थ्यौँ है। अब हाम्रो चाहिँ अब हिँड्ने पाथ सुरु हुन्छ जस्तो छ होइन। यहाँसम्म आयौँ। यहाँ चाहिँ अब मामा भान्जा भन्दो रहेछ के अरे, बाइक राख्ने ठाउँ होइन, गाडी साडी नि यहाँसम्म आउँदो रहेछ। ल गाइज, हामी चाहिँ धुन्चेमा मामा भान्जा यहाँ होटेलमा चाहिँ खाना खान आँटेको।
माइजू भन न।
सो फाइनली हाम्रो ट्रेकिङको रुट सुरु भएको छ। हामी चाहिँ अब यो मामा भान्जा अब लास्टै जुन चाहिँ अब हिँड्ने बाटो सुरु हुन्छ नि, त्यो लास्टको इन्ड पोइन्ट बाइक जहाँसम्म जान्छ त्यो चाहिँ मामा भान्जाको हो क्या। बाइकको पार्किङ कस्ट चाहिँ त्यही 500 रुपियाँ छ एउटा बाइकको, जति दिन बसे पनि हुन्छ होइन, त्यो छ। अनि त्यस पछाडि चाहिँ त्यहाँ बसेर खानासाना खाएर बाइक राखेर अनि अलिअलि नचाहिने सामानहरू जति त्यहाँ छोडेर हामी चाहिँ अब लाग्यौँ। अब आज चाहिँ हाम्रो डे वान हो। डे वान अब त्यस्तो धेरै बाइकमा पनि धेरै ट्राभल गरिरहेछ। अनि अब त्यही चन्दनबारीसम्म चाहिँ हाम्रो पुग्ने आज प्लान छ। अनि चन्दनबारीमा बस्ने होइन। So let's enjoy the trip होइन। सो यही हो।
राम्रा चराचुरुङ्गीहरूको तस्बिर लिँदै र खोलाको किनारबाट हिँड्दै हामीले पहिलो दिनको यात्रा सुरु गर्यौँ।
ल फाइनली देउराली आइपुग्यौँ हामी। हामी धुन्चे मामा भान्जाकोमा 1:30 बजे हिँडेको, अब अहिले कति बज्यो अरे? 3:30 बज्यो। भनेपछि अलमोस्ट 2 घन्टापछि, 2 घन्टापछि चाहिँ देउराली आइयो। अब यो मात्र होइन, हाम्रो डेस्टिनेसन अझै जानु छ हामीलाई। यो भाइलाई चाहिँ मैले कहाँ भेटेँ भन्दाखेरि नि, यो धिम्सा भन्ने ठाउँमा भेटेँ है। भाइ कति वर्ष रे? हामीभन्दा जेठो रहेछ यार। हामी यार, हामी 14 वर्ष यार। यो भाइ त यार, दाइ आउनु न दाइ यार, जाउँ न दाइ यसो माथितिर। दाइ छोडिदिनु न यार दाजु। ल अलिअलि बाटोमा रमाइलो होइन, रमाइलो गर्दै त हिँड्नु पर्यो, बाटो त बिताउनु पर्यो होइन केटा हो? कमरेड हुँदैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
खै त कमरेड दोसेको। यस्तो अलिअलि नजोसे त यो डाँडो त होइन, कुनै पार्टी पनि चढिँदैन फेरि।
हामीले दुईटा होटेलमा बस्ने भनेर निधो गरेका थियौँ। एउटा होटेल ग्रिन हिल र अर्को होटेल रेड पान्डा थियो। पहिलो दिन हामी होटेल ग्रिन हिलमा बस्ने र अन्तिम दिन हामी होटेल रेड पान्डामा बस्ने भनेर योजना बनाइयो। आजको पहिलो दिन हामी होटेल ग्रिन हिलमै बास बस्यौँ। हिजोको थकानले होला हामी 7 बजे उठ्यौँ र फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ। आजको हाम्रो योजना गोसाइकुण्डसम्म पुग्नेको थियो। चोलाङपाथबाट हिमालको भ्यू हेर्दै र केही तस्बिर आफ्नो क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरहेका थियौँ। करिब 10:30 बजे हामी लौरीबिनामा पुग्यौँ र लौरीबिनामा बसेर लाङटाङको हिमाल हेर्दै हामी रमाइरहेका थियौँ। तातो चाउचाउको सुप खाएपछि फेरि हामी लौरीबिनामै कतै अल्झिरहेका थियौँ। लौरीबिनाबाट बुद्ध मन्दिर ठाडो उकालो भएकाले हामी बुद्ध मन्दिरमा पुगेर थकान मार्यौँ। करिब 7 घन्टापछि हामी गोसाइकुण्ड पुग्यौँ। गोसाइकुण्ड पुग्दा 2:30 भएको थियो। दिउँसो घाम लागेको हुनाले हामी आज नै गोसाइकुण्डमा स्नान गर्ने योजना बनायौँ। गोसाइकुण्डको चोखो पानीमा नुहाए पाप पखालिने र मनले चिताएको पुग्ने विश्वास मानिँदै आएको छ। यसका साथै पितृहरूले जीवन मृत्युको चक्रबाट मुक्ति पाउँछन् रे भनेर भनिन्छ। स्नान गरिसकेपछि हामी तीन दाजुभाइ मिलेर पूजाको कार्यक्रम सुरु गऱ्यौँ। पैसा चढाउँदा हावाले उडाउँछ भनेर त्यहाँ दान पेटिका पनि राखेको रहेछ। आज दोस्रो दिनको भोजन होटल नमस्ते गोसाइकुण्डमा गरियो। खाना खाएपछि दुई चार गफ पर्यटकसँग गरियो र नेपालको के अनुभवहरू उहाँसँग सोधियो। आज यात्रा गरेको तेस्रो दिन हाम्रो योजना आज सूर्यकुण्ड घुम्ने र फेरि फर्केर चन्दनबारीमा गएर बस्ने थियो। बिहान 8:30 बजे हामी गोसाइकुण्डबाट सूर्यकुण्डतिर हिँड्यौँ। गोसाइकुण्डको जल चाहिँ यो धाराबाट लानु पर्दो रहेछ। जल लगेर कागेश्वरी मनोहरामा कागलाई चढाएपछि मात्र पवित्र हुन्छ भन्दै मानिएको छ।
सूर्यकुण्ड चाहिँ यो होइन जस्तो भन्नुभयो होइन एकजना हिँड्नु भएको लाइक उ त्यो दाइले चाहिँ। अनि हामी चाहिँ अनि फेरि अब माथि भन्नुभएको छ, अब सो माथितिर जाऊँ न त भनेर हो। अनि अहिले बाटो हिँड्दा दाइले पनि अब 1 घन्टामा आइपुग्नु, के अरे 2 घन्टा लाग्छ भन्नुभएको थियो, हामी यति 45 मिनटमा आइपुगेको थियौँ क्या।
बाटो भुल्दा र सूर्यकुण्ड नपुग्दा पनि मलाई केही चिन्ता पनि थिएन। म आफ्नै क्यामेरामा तस्बिरहरू कैद गर्दै र यहाँको प्रकृतिसँग रमाउँदै बसिरहेको थिएँ।
सो फाइनली सूर्यकुण्डमा आइपुग्यो। 4610, यो चाहिँ मेरो फर्स्ट अल्टिट्युड हो एबभ 4500को। अनि यसो यसको लेक चाहिँ यहाँबाट देखाउँछु म। यो।
सूर्यकुण्डको हिमालमा पहिलो पाइला मैले राम्रो विचारले सुरु गरेँ, अनि दोस्रो पाइला चाहिँ राम्रा शब्दहरूबाट, अनि तेस्रो पाइला चाहिँ राम्रो कर्मबाट। म स्वर्गमै छिरे झैँ अनुभव महसुस गरेँ।